येशू जिउँदो हुनुहुन्छ, विश्वास गर्नुहुन्छ? येशू साँच्चीकै जिउँदो हुनुहुन्छ। अनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु भाइ आमोस अनि सम्पूर्ण टिमलाई जसले हामीलाई यो ठाउँमा निमन्त्रणा दिनुभयो। अनि आजको दिन स्वर्गले तोकेको समयभित्र हामी पसेको छौँ अनि आजको दिन बेग्लै दिन हुनेवाला छ, किनभने परमेश्वरले नै तोक्नु भएको समय हो। अनि जति पनि सम्पूर्ण छेउछाउको हाम्रो विभिन्न मण्डलीबाट आउनुहुने पास्टर्स, लिडर्सहरू हुनुहुन्छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि आज यो ठाउँमा जति पनि छौँ हामी यो कोठाभित्र, हलभित्र, बाहिर जति पनि हुनुहुन्छ, तपाईँले आफ्नो योजना, तपाईँले निर्णय गरेर पक्का आएकै होइन यो ठाउँमा, तर परमेश्वरको आत्माले नै तपाईँलाई बोकिकन यो ठाउँमा ल्याएको हो। म के कुरालाई विश्वास गर्छु भने परमेश्वरले जब पनि प्रतिज्ञा गर्नुहुन्छ, प्रतिज्ञा गरेको कुरा उहाँले पुरा गर्नै हुन्छ। जब पनि यशाया अगमवक्ताद्वारा बोल्नुभयो कि एकै रातमा म एउटा राष्ट्रलाई निर्माण गर्न लाग्दैछु, अनि उहाँले 1948 मे 14 चाहिँ सारा संसारबाट आफ्नो सन्तानलाई बोकिकन, गरुडको पखेटाहरूमा बोकिकन इजरायलको भुइँमा ल्याइकन एकै रातमा एउटा इजरायल राष्ट्र निर्माण भयो। म के विश्वास गर्छु भने नि आज यो ठाउँमा परमेश्वरको आत्माले तपाईँलाई बोकिकन ल्याउनु भएको। जब पनि इजरायलहरू एउटा भुइँमा खडा भयो, उनीहरू त्यो भूमिलाई टेक्न थाल्यो, परमेश्वरको प्रतिज्ञा चाहिँ उनीहरूको जीवनमा पुरा हुन थाल्यो। आमेन। जसरी परमेश्वरको आत्माले आज यो बीचमा तपाईँलाई बोकिकन ल्याउनु भएको छ, जुन महिमा यो जातिमा अन्तिम दिनमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, पक्का पनि उहाँको महिमाको प्रतिज्ञा यो ठाउँमा देखा पर्छ। आमेन। ओके, ल म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु परमेश्वरको उपस्थितिमा, किनभने हामी यो ठाउँमा जब पनि भेला भएको छौँ, एउटै नाउँमा आएको छौँ, कुनै पनि ब्यानरमा आएको छैनौँ, कुनै पनि सम्प्रदायभित्र आएको छैनौँ, तर आजको यो दिन स्वर्गले जे सन्देशलाई बोलिकन नेपालको भुइँमा हामीलाई पठाउनु भयो, त्यो सन्देशलाई बोल्नको निम्ति म यो ठाउँमा उभिएको छु। जति पवित्र आत्माले मलाई अनुमति दिनुहुन्छ, म तपाईँलाई त्यो कुरालाई सेयर गर्छु अनि हामी यो कुरालाई बुझ्छौँ अनि राज्यमा सँगै अगाडि बढ्छौँ। आमेन। ओके, ल हामी बात मार्नुपर्छ होला। आज मेसेज पक्का पनि परमेश्वरले पठाउनु भएको छ, तर म चाहिँ बात मार्नु मनपर्छ, किनभने येशू ख्रीष्टको सेवकालाई हेर्दै गर्दाखेरि त्यहाँनिर मान्छेले कुनै पनि सिद्धान्त बनाएको थिएन, कुनै पनि एउटा दायरा थिएन, तर त्यो ठाउँमा चाहिँ यति साह्रो स्वतन्त्र तरिकाले येशू ख्रीष्टले सेवका गर्नुभएको थियो। अनि फेरि पनि परमेश्वरको आत्माले आज यो सन्देशलाई बोल्दै हुनुहुन्छ। फेरि पनि यो अन्तिम दिनमा चाहिँ जुन ठाउँमा भत्केको थियो येशू ख्रीष्टको सेवकाई, त्यो सेवकालाई फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टको सेवकामा हेर्छौँ भने नि उज्यालोसँग अन्धकारको केही पनि सरोकार थिएन। अनि आजको यो दिनमा पनि नि म यो विश्वास गर्छु, ज्योतिका सन्तान जुन ज्योतिलाई बोकेर आज यो कोठामा हुनुहुन्छ, यो उज्यालोसँग अन्धकारको केही पनि सरोकार छैन। हामी विजेताभन्दा महान छौँ। आमेन, आमेन। आउनुहोस्, हामी एकैछिन आफ्नो आँखालाई बन्द गरौँ अनि आज परमेश्वरको उपस्थितिलाई आदर गरौँ। हामी त्यो नाउँमा भेला भएको छौँ जुन नाउँमा चाहिँ जीवन छ। हामी त्यो नाउँमा भेला भएको छौँ जुन नाउँमा स्वतन्त्र छ। हामी त्यो नाउँमा भेला भएको छौँ जुन नाउँमा छुटकारा छ। हामी त्यो नाउँमा भेला भएको छौँ जुन नाउँमा भेला हुनेहरू वचनले भन्छ धन्यको। परमप्रभुको नाउँमा आउनेहरू धन्यको। बारुच हाबा भिसेम अदोनाई, बारुच हाबा भिसेम अदोनाई। परमप्रभुको नाउँमा आउनेहरू धन्यको, परमप्रभुको नाउँमा आउनेहरू धन्यको, परमप्रभुको नाउँमा आउनेहरू धन्यको, परमप्रभुको नाउँमा आउनेहरू धन्यको। शिखिया रलाबा शक्रामा रेबेहेतेबे शेक्रोमो होतबो रिखिया लाबा शक्रामा हातलाबा रेबेहेतेलेबे शेक्रोमो होतबो रिखिया लाबा शक्रामा रेबेहेतेलेबे शेक्रोमो होतबो रिबाबा तालाबा शेक्रेमे रेबेहेतेलेबे शेक्रोमो होतबो रिखिया लाबा शक्राबा हातलाबा रेबेहेलेबे रेबेहेतेबे शेक्रोमो। जसै आजको दिन यो ठाउँमा परमेश्वरको आराधना हुन थाल्दै थियो, आज यो ठाउँमा स्वर्ग खोलेको कुरालाई म देख्दै थिएँ। अनि जब स्वर्ग खोल्यो, मैले एकटक लगाइकन माथितिर हेर्न थालेँ। मैले एउटा सेतो सिंहासनलाई देख्न थालेँ। अनि त्यो सिंहासन मुनिबाट एउटा खोलाहरू बगिकन यो बाटो भएर बग्दै थियो। अनि परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्थ्यो, भन्दै दिपेश, त्यो खोलाले चाहिँ जीवनको कुरालाई लिएर आउँदैछ, त्यो खोलाले चङ्गाइको कुरालाई लिएर आउँदैछ, त्यो खोलाले चाहिँ आश्चर्य कर्मको कुरालाई लिएर आउँदैछ। जसै म त्यो कुरालाई देख्दै थिएँ, यो आराधना हुँदै गर्दा थुप्रोको जीवनमा परमेश्वरले चङ्गालाई ल्याइसक्नु भएको छ। परमेश्वरले छुटकाराको कुरालाई ल्याउँदै हुनुहुन्छ। अनि परमप्रभु परमेश्वर यो आवाजलाई बोलिकन मबाट भएर यो बाटो भएर हिँड्नुभयो। परमेश्वरले भन्नुहुन्छ आज एउटा नयाँ इतिहास कोरिँदैछ। आज नेपालको भूमिमा एउटा नयाँ इतिहासलाई कोरिँदैछ। त्यो नयाँ इतिहासलाई कोर्ने पुस्ताहरू आजको दिन यो कोठामा तयार हुँदैछ। परमेश्वरको उपस्थितिले कोठालाई ढाक्दैछ। तपाईँहरू जतिजना बाहिर हुनुहुन्छ हलचल नगर्नुहोस्, परमेश्वरको उपस्थितिलाई आदर गर्न थालौँ। किनभने जसो यो बिचमा आराधना हुँदै थियो, मैले यहुदाको सिंह यो ठाउँमा गर्जने कुरालाई मैले देख्दै थिएँ। अनि यहुदाको सिंह जब पनि यो कोठाभित्र आउन थाल्नुभयो, हरेक अन्धकार उज्यालोमा परिवर्तन हुन थाल्यो, हरेक मृत्यु जीवनमा परिवर्तन हुन थाल्यो, हरेक रोगहरू चङ्गाइमा परिवर्तन हुन थाल्यो। तपाईँ आफै छक्कै पर्दै हुनुहुन्थ्यो। म यस्तो व्यक्तिलाई देख्दैछु जो मान्छेहरू तपाईँ छक्कै पर्दै हुनुहुन्छ, होइन आज के हुँदैछ यो बिचमा भनिकन। तर परमप्रभु परमेश्वर हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, सुन, आज चाहिँ तेरो विजयको दिन हो, आज चाहिँ तेरो छुटकाराको दिन हो, आज चाहिँ तेरो निम्ति शक्तिशाली दिन हो। Holy Ghost. आज म एक दुईजना यस्तो व्यक्तिको निम्ति आज यो बिचमा प्रार्थना गर्न चाहन्छु जसको यति साह्रो मुटु दुख्दैछ। अनि यो मुटु दुखाइ भएको चाहिँ केही दिन मात्र होइन, तर थुप्रो महिना भइसक्यो। तपाईँ यो मुटु दुखाइको बाटो भएर तपाईँ हिँडिराख्नु भएको छ। तपाईँले प्रभुलाई भनिराख्नु भएको छ, मलाई नै किन यस्तो हुन्छ प्रभु, मलाई नै मात्र किन यस्तो हुन्छ प्रभु। त्यो मुटु दुख्दै दुख्दै हिँडेको महिनौ भयो। यदि कोही हुनुहुन्छ, हामी सबैजना आँखा बन्द गरौँ, परमेश्वरको उपस्थितिलाई आदर गरौँ। यदि कोही हुनुहुन्छ भने छुट्टो गरिकन अगाडि आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्छु। प्रभुले आज तपाईँको जीवनमा चङ्गाइ ल्याउँदै हुनुहुन्छ। सुन्नुहोस्, राम्रो मुटु दुख्ने कोही हुनुहुन्छ, मुटु दुखेको बिमारी आज यो कोठामा बाहिर जो पनि हुनुहुन्छ, छुट्टो गरिकन आउनुहोस्। प्रभुले तपाईँलाई चङ्गाइ दिन लाग्दै हुनुहुन्छ। छुट्टो छुट्टो गरिकन आउनुहोस्, आउनुहोस्। तपाईँ एकजना मात्रै होइन, थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। म तिन चारजना व्यक्तिलाई म यो कोठामा देख्दैछु। तपाईँ को हुनुहुन्छ, छुट्टो आउनुहोस्, नलजाउनुहोस् मान्छेले के भन्छ भनिकन। परमेश्वरले आज तपाईँको निम्ति राखिदिनु भएको दिन हो। यतिखेर ब्रदर सुशान्तलाई म अगाडि बोलाउन चाहन्छु, उहाँलाई प्रार्थना गरिदिनको निम्ति। कोही हुनुहुन्छ छुट्टो मुटु दुख्ने मात्रै, अरू नआउनुहोस् है, राम्रो सुन्नुहोस्। अरू जतिजना हुनुहुन्छ प्रार्थनामा रहनुहोस्, आँखालाई बन्द गर्नुहोस्, किनभने परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। मुटु दुख्ने बिमारीहरू मात्रै अगाडि आउनुहोस्। परमेश्वरको उपस्थिति छ यो कोठामा। परमप्रभु परमेश्वरको आत्माले हलचल गरिदिनुहोस् यो बिचमा। आउनुहोस् अगाडि, भोलिन्टियर्सहरूले हेल्प गरिदिनुहोस्। मुटु दुख्ने बिमारीहरू मात्रै, मुटु दुख्ने बिमारीहरू मात्रै छुट्टो गरिकन आज तपाईँको निम्ति स्वतन्त्रताको दिन हो, आज तपाईँको निम्ति चङ्गाइको दिन हो। छुट्टो गरिकन अझै Yes Lord, yes Lord, yes Lord. हो नि, महिमा होस् तपाईँलाई, महिमा होस् तपाईँलाई, महिमा होस् तपाईँलाई, महिमा होस् तपाईँलाई, महिमा होस् तपाईँलाई। ए दुख्ने आत्मा छोड्दै यो शरीरलाई, हटी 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 हटी, छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई। मुटु दुख्ने आत्मा छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई। जिउ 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 जिउ। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यो बिचमा, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यो बिचमा जसले प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभएको छैन। तपाईँ चर्च जानुहुन्न, तपाईँ विश्वासी होइन, तपाईँ इसाई होइन, तपाईँलाई क्रिस्चियन भनेर मान्छेले चिन्दैन, तर पनि आजको दिन तपाईँ आशा राखिकन यो बिचमा आउनुभएको छ। अनि तपाईँको शरीरको थुप्रो अङ्ग प्रत्यङ्गमा समस्या छ। अनि एउटा कुरा भनिदिउँ, तपाईँको जीवनमा एउटा पाटा चाहिँ खुट्टामा प्यारालाइसिस भएको छ। यदि कोही हुनुहुन्छ उहाँलाई सपोर्ट गरिकन भोलिन्टियर्सहरूले अगाडि ल्याइदिनुहोस्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, आज मेरो छोरा हिँड्छ, आज मेरो छोरी हिँड्छ, अनि परमेश्वरको महिमा यो शरीरमा प्रकट हुन्छ भनिकन। कोही हुनुहुन्छ छुट्टो गरिकन आउनुहोस्, आँखा बन्द गर्नुहोस्, परमेश्वरलाई महिमा दिने राख्नुहोस्। जतिजना हुनुहुन्छ, कोही हुनुहुन्छ बिमारी, छुट्टो गरिकन आउनुहोस्, छुट्टो गरिकन आउनुहोस्, छुट्टो गरिकन। जति पनि समस्या छ तपाईँको शरीरको एउटा भाग चल्दैन, आउनुहोस्, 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 छुट्टो गरिकन। ओ रिबा साक्रामा प्रभुलाई महिमा दिन थाल्नुहोस्, नहेर्नुहोस्, एकअर्कालाई नहेर्नुहोस्, प्रभुलाई आदर गर्नुहोस्। ओ रिबा साक्रामा हातलाबा शेख्रेमे हेतेबे शेख्रोबो रिखियालाबा शाक्रामा रेबेहेते बेशे क्रोबो रोबो तोलाबा शाबाबा राबा राबा तालाबा शेक्रेमे रिबा बाबा तालाबा शेक्रेमे रिबो होतोबो तोलाबा शाक्रामा रेबेहेते बेशे क्रोमो होतोलोबो। प्रभुलाई महिमा दिने राख्नुहोस्, महिमा दिने राख्नुहोस्। परमेश्वरको उपस्थिति छ। जब परमेश्वरको उपस्थिति हुन थाल्छ, कुजेहरू हिँड्न थाल्छ, लङ्गडहरू उफ्रिकन परमेश्वरलाई महिमा दिन थाल्छ। हिँड्छ यो खुट्टा, हिँड्छ यो खुट्टा, यो खुट्टाले यो भुइँमा टेकिकन परमेश्वरको महिमा गर्छ। अझै महिमा तपाईँलाई, अझै महिमा तपाईँलाई, अझ महिमा तपाईँलाई, अझ महिमा तपाईँलाई। बगोस् चङ्गाइको अभिषेक, छुटकारा बगोस्। हटी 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 हटी। हरेक नसा नसामा जीवन बगेको होस्, हरेक नसा नसामा चङ्गाई बगेको होस्। हिँड्छ यो खुट्टाले, हिँड्छ यो खुट्टाले। अझै अझै महिमा दिने राखौँ, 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 महिमा दिने राखौँ। कम्प्लिट चङ्गाई यो शरीरको जीवनमा कम्प्लिट चङ्गाई बगोस्, बगोस्। छोड्दै यो शरीरलाई, छोड्दै यो शरीरलाई, पुरा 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 बगोस्। चङ्गाई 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 चङ्गाई। ओली हट। छोड्दै, छोड्दै यो शरीरलाई, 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 छोड्दै यो शरीरलाई। तपाईँ यस्तो समस्या भएको व्यक्ति हुनुहुन्छ जसको हातको औँलाहरू घरिघरि बौडाइ बस्छ, त्यो बौडाइ गर्दा यति साह्रो दुखेर आउँछ, अनि त्यो चाहिँ एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, घरिघरि हुन्छ। परमप्रभु परमेश्वर हुनुहुन्छ आज हे मेरो छोरी, हे मेरो छोरा, तेरो लागि यो चाहिँ छुटकाराको दिन हो। कोही हुनुहुन्छ तपाईँको हात पौडी बस्ने घरिघरि, परमेश्वरले आज तपाईँलाई छुटकारा दिन लाग्दै हुनुहुन्छ। कोही हुनुहुन्छ छुट्टो गरिकन आउनुहोस्, तपाईँको निम्ति प्रार्थना गर्छौँ। प्रभु भन्नुहुन्छ आज विजयको दिन हो, तेरो लागि विजयको दिन हो। हात बौडिने, राम्रो सुन्नुहोस्, हातको औँलाहरू बौडिने समस्या छ तपाईँको, छुट्टो गरिकन आउनुहोस्, छुट्टो छुट्टो। शिखा राबा तालाबा शेक्रेमे रिखोबो रोबो तोलाबा शाबाबा। अरू कोही हुनुहुन्छ? अझै आउनुहोस्। अरू कोही हुनुहुन्छ? ओके, यस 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 यस। प्रार्थना गरिदिनुहोस्। हात बौडिने, हातको औँलाहरू बौडिन्छ, तपाईँलाई त्यो कुराले धेरै समस्या भएको छ, आउनुहोस्। चङ्गाई हो तपाईँको लागि आज, चङ्गाई हो तपाईँको लागि आज, चङ्गाई। म यस्तो व्यक्तिलाई बिचमा देख्दैछु, तपाईँ स्त्री हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ, तपाईँको रगत बगेको थुप्रो दिन भइसक्यो, रोकिएको छैन। परमप्रभु परमेश्वर हुनुहुन्छ, ए मेरो छोरी नलजा, यदि तैँले आफ्नो हरेक कमजोरीलाई मेरो उपस्थितिमा स्वीकारिस् र उभिस् भने आज तेरो निम्ति छुटकाराको दिन हुन्छ। म कस्तो कुरालाई देख्दैछु, चङ्गाइको नदी अझै बग्दैछ यो कोठामा। अनि तपाईँ छोरी मान्छेको रगत बग्ने समस्या छ, प्रभु हुनुहुन्छ चङ्गाई बग्दैछ यो बिचमा। कोही हुनुहुन्छ छुट्टो गरिकन आउनुहोस्, तपाईँको निम्ति आज प्रार्थना गरिन्छ, तपाईँ छुटकारा हुन्छ। रगत बग्ने समस्या छ, रगत बग्ने समस्या छ, छुट्टो गरिकन आउनुहोस्, छुट्टो गरिकन आउनुहोस्, त्यो नर्मल छैन। ओ चङ्गाई बग्दैछ, चङ्गाई बग्दैछ। अरू कोही हुनुहुन्छ नलजाउनुहोस्, प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा चङ्गाईलाई ल्याउँदै हुनुहुन्छ। आउनुहोस्, अझै आउनुहोस्। कसैको छ समस्या? अझै कोही हुनुहुन्छ? आउनुहोस्, छुट्टो गरिकन हामी सबैजना प्रार्थना गर्न थालौँ, प्रभुलाई महिमा दिन राख्न थालौँ। यो चङ्गाई उहाँको भाग हो, यो चङ्गाई उहाँको भाग हो, यो छुटकारा उहाँको भाग हो।
म यस्तो व्यक्तिलाई यो कोठामा देख्दैछु, तपाईँको सपनामा आफ्नै परिवार घरानाभित्रको मरेको मान्छे आइकन तल म लान्छु भनिकन भनेको थुप्रोचोटि भयो। जब पनि यो सपना देख्नुहुन्छ तपाईँ आत्तिनुहुन्छ, डराउनुहुन्छ, कालिनुहुन्छ अनि तपाईँको विचारमा, तपाईँको हृदयमा यति साह्रो बिसन्चोपना लिएर आउँछ। परमप्रभु परमेश्वर हुनुहुन्छ, आजको दिन तेरो निम्ति छुटकाराको दिन हो। यदि कोही हुनुहुन्छ सपनामा मरेको मान्छेले तपाईँलाई घरिघरि लान खोजिरहेको छ, अगाडि आउनुहोस्, तपाईँको निम्ति छुटकाराको दिन हो। कोही हुनुहुन्छ छुट्टो गरिकन आउनुहोस्, छुट्टो गरिकन आउनुहोस्, छुट्टो गरिकन आउनुहोस्। तपाईँलाई सपनामा यो कुराहरू हुन्छ। छुट्टो छुट्टो छुट्टो। अरू कोही हुनुहुन्छ छुट्टो गरिकन आउनुहोस्, तपाईँको लागि छुटकाराको दिन हो।
स्वतन्त्र गराउनुहोस्, पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस्, पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस्, पवित्र आत्मा हामीलाई।
महिमा दिने राखौँ प्रभुलाई, महिमा दिने राखौँ प्रभुलाई। अगमवक्ता यशायाहले अगमवाणी गर्यो, परमेश्वरको वचनमा यो कुरा लेखियो कि त्यो दिनमा चाहिँ सारा संसारको मानिसहरूले त्यो वस्त्रलाई समातेर भन्छ, मलाई पनि तिम्रो परमेश्वर चिनाइदेऊ। त्यो महिमा खोलिँदैछ मेरो प्रिय दाजुभाइ, मेरो दिदीबहिनी। परमेश्वरले ठुलो भरोसा गर्नुभएको छ हाम्रो जातिमाथि। आज म पछाडि भन्नुहोस् ल, म माथि परमेश्वरले ठुलो भरोसा गर्नुभएको छ। म माथि परमेश्वरले आफ्नो सपना पुरा गर्नुभएको छ। आमेन, आमेन। बाहिर घरले मात्रै आमेन, अलिक कम्ती सुन्यो आमेन, अलिक कराउनुहोस् न आमेन। एक दिन यो हावाले गवाइदिन्छ। आज हामी एक्लै छैनौँ यो सेवकाईभित्र। हिब्रूको किताबले भन्छ गवाईको मेघहरूले हामीलाई घेरि नै रहेको छ। किनभने वचनले त्यही कुरो भन्छ, हामी बिना उनीहरूले गरेको हरेक कार्य चाहिँ अपुरो छ। कतिखेर पूर्णता आउँछ? जब यो पुस्ता त्यो पवित्रतामा उभिन्छ, जब यो पुस्ता त्यो महिमालाई बोकेर उभिन्छ। उनीहरूले हेर्न खोजेको, उनीहरूले देख्न खोजेको दिनभित्र चाहिँ आज तपाईँ हामी जिरहेको छौँ। कत्रो ठुलो कुरा चाहिँ नि परमेश्वरले तपाईँले म माथि भरोसा गर्नुभएको छ। आमेन। फेरि पनि भनौँ न, प्रभुले म माथि ठुलो भरोसा गर्नुभएको छ। आमेन। आफ्नो टाउको माथि हात राख्नुहोस्। सायद अन्तिममा तपाईँहरूलाई हामी प्रार्थना गर्नु भ्याउँदैनौँ पनि होला, तर आज भन्नुहोस्, म चाहिँ चुनिएको वंश हो, राजकीय घरानाको पुजारीगिरी हो, पवित्र जाति हो, निजी प्रजा हो। आमेन। जब मान्छे यो चिनारीमा उभिन थाल्छ नि, उज्यालोसँग अन्धकारको के सरोकार? जब यो चिनारीमा चर्च उभिन थाल्छ नि, रोग टिक्न पाउँदैन, दुखाइ टिक्न पाउँदैन, साङ्लाले बाँध्नु पाउँदैन, जुवाले थिच्नु पाउँदैन। किनभने त्योभन्दा माथिको चिनारी चाहिँ नि तपाईँ एक एकजनाको। आज त्यो चिनारीमा जब हामी उभिन थाल्छ नि, परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ त्यतिखेर देखा पर्न थाल्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। इजकिएलको किताब 22 अध्यायमा आउँदै गर्दा इजकिएललाई परमेश्वरको आत्माले भन्नुभएको छ, सुन नेपाली जाति, जुन अन्तिम दिनको महिमा प्रकट हुँदैछ, म तिमीहरूको जातिबाट सुरु गर्दैछु।
परमेश्वरको वचनमा यसरी लेखियो कि परमेश्वरको महिमा चाहिँ पूर्वी भागबाट सुरु हुँदैछ। म यो विश्वास गर्छु, हाम्रो भूमि, हाम्रो माटो, हाम्रो राष्ट्र चाहिँ नि त्यो ठाउँमा छ, भौगोलिक क्षेत्रमा, जुन ठाउँ चाहिँ पूर्वमा छ। अनि परमेश्वरले यो अन्तिम दिनमा आफ्नो महिमा चाहिँ नि पूर्वबाट सुरु गर्दै हुनुहुन्छ। त्यही भएर त आज नि परमेश्वरले हाम्रो जातिलाई उठाइराख्नु भएको छ। म घरिघरि भन्ने गर्छु, जुन ठाउँमा जाँदै गर्दा पनि युरोपियन नेसनभित्र तपाईँले हेर्नुभयो भने हाम्रो थुप्रो साथीहरू सेवा गर्नुहुन्छ। त्यो चर्चमा बुढो बाजेहरू 50 वर्ष कटेको, 60 वर्ष कटेको व्यक्तिहरू आउँछ सेवकाईमा। बालकहरू, जवानहरू देखा पर्दैन। तपाईँ त्यो व्यक्ति बनिनुपर्छ, तपाईँले त्यो नक्सालाई देख्न सक्नुपर्छ। मेरो प्रिय भाइ बहिनी, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हामी यतिको निम्ति बनेको होइन, थुप्रो उद्देश्य होला। आज मेरो जीवनको बारेमा भन्नुपर्दा नि म लगभग 11-12 वर्ष भयो युए बसेको। मेरो पनि थियो सपना कमाउने, जमाउने, तर परमेश्वरको आत्माले जब मलाई पक्रिनु भयो नि, मलाई त्यो भूमिको निम्ति उभाउनु भयो। अनि हामी त्यो ठाउँमा सेवकाई गर्दैछौँ। ब्रदर सुसन, म लगायत सम्पूर्ण हामी परिवार, ठुलो परिवार बसिकन नि हामी त्यो जातिको निम्ति उभिँदैछौँ। किनभने यो जवान पुस्ताले यो दर्शनलाई देख्न थाल्यो भने नेसन नेसनहरू परिवर्तन हुन्छ, राष्ट्र राष्ट्रले घुँडा टेक्छ। किनकि परमेश्वरको प्रतिज्ञा छ, त्यो दिन चाहिँ हरेक जीवले येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन घुँडा टेक्छै टेक्छ। परमेश्वरले त्यो व्यक्ति बनाउँदै हुनुहुन्छ जवान पुस्ता। तपाईँ दर्शन देख्ने व्यक्ति हो। बुढा आमा बुवा जति पनि हुनुहुन्छ, म तपाईँलाई यो कुरो भन्छु, परमेश्वरले तपाईँलाई त्यो अभिषेक राखिदिनु भएको छ जसले चाहिँ सपना दर्शन देख्न थाल्छ अनि आउँदै गरेको यो नेक्स्ट जेनेरेसनलाई बताउन सक्छ, हे मेरो छोरा, हे मेरो छोरी, हे मेरो नाति, हे मेरो नातिनी, सुन, परमेश्वरको आत्माले यो कुरालाई बताउँदै हुनुहुन्छ, तिमीहरू पुग्नुपर्छ त्यो ठाउँमा। किनभने जब पनि परमेश्वरको आत्माले मान्छे भनिन्छ नि, हामी यही कुरा सिक्दैछौँ, यो सङ्ख्या पनि ठुलो सङ्ख्या हो। अबको यो अन्तिम दिनमा चाहिँ ठुलो मेगा चर्चहरू बन्दैन। परमेश्वरको आत्माले जब मान्छे भरिनु थाल्छ, परमेश्वरको आत्माले जब चर्च भरिन थाल्छ नि, चर्चभित्र चाहिँ नि विभाजन हुन थाल्छ। त्यो विभाजन चाहिँ मनमुटावको विभाजन होइन, तर आत्माको बतासले त्यो मान्छेलाई उडाइकन एउटा भूमिबाट अर्को भूमि, एउटा राष्ट्रबाट अर्को राष्ट्र, एउटा देशबाट अर्को देशमा पुर्याउन लाग्नुहुन्छ। म तपाईँलाई भनिदिउँ, जब पनि चर्चको स्थापना हुनु अगाडि परमेश्वरको आत्माले जब मण्डलीमा मानिसहरू भरिन थाल्यो, चर्चको जन्म हुन सुरु गर्यो। ती 12 जना चेलालाई जब परमेश्वरको आत्माले भर्यो नि, उनीहरू एक ठाउँमा एकट्ठा भएन, तर परमेश्वरको आत्माले त्यो ठाउँमा नि उनीहरूलाई एक देशबाट अर्को देश, देश देश देश, मान्छेले थाहा छ उनीहरूलाई के भनिकन चिन्थ्यो। उनीहरूलाई हेर्दै गर्दा के यिनीहरू नै होइन संसारलाई उल्लो गर्ने मान्छेहरू। हजुर, हामी यही कुरा भनिरहेको छौँ। पत्रुसले यो दौडालाई सिद्ध्यायो, विश्वासको नायक अब्राहमले यो दौडलाई सिद्ध्यायो, मोसाले यो दौडलाई सिद्ध्यायो, दबोरा आमा दिदीबहिनीहरू, मिरियम अगमवादिनी, दबोरा अगमवादीहरूले आफ्नो यो दौडलाई सिद्ध्यायो। यो पुस्तामा आउँदैन अर्को दबोरा, तर यो पुस्तामा चाहिँ नि तपाईँ उभिनुपर्छ, तपाईँले नेसन नेसनलाई छुनुपर्छ, तपाईँको खुट्टाले त्यो ठाउँमा टेक्ने बित्तिकै जीवनको कुरा बग्नुपर्छ। परमेश्वरले लाँदै हुनुहुन्छ। म कस्तो कुरालाई देख्छु भने भाइ आमोस, म यो कुरा भन्छु, सानो बगाल होला, परमेश्वरले वृद्धि गर्दैन ठुलो, तर यस्तो तरिकाले वृद्धि गर्नुहुन्छ आत्मामा मान्छे बढ्छ। तिमीले जुन मुभमेन्टलाई सुरु गरेको छ, जुन हलचललाई सुरु गरेको छ, एउटै मान्छे बनिन्छ, तर यो नेपाल राष्ट्रलाई परिवर्तन गर्छ। त्यो वेदी बनाउँदैछ आज यो ठाउँमा। संसारलाई चाहिएको छ, संसारलाई चाहिएको छ। साँच्चै हो, हामी त्यो कुरालाई देखिरहेको छौँ। हामी दुबईमा त्यो घटनालाई देखिरहेको छौँ। ब्रदर सुसन, हामी रात दिन कुद्छौँ, यो पसिना केही पनि होइन। 50, 51, 52 डिग्रीको तापक्रममा हामी सेवकाई गर्छौँ अनि हामी दुईवटा टी सर्ट बोकेर जान्छौँ जहिले पनि। एक दिन बिर्स्यो भने चाहिँ नि चिसो लागिहाल्छ, पसिना निस्केर। एक दिन मैले बिर्सेको थिएँ, चिसो लागेको अहिलेसम्म खोक्दैछु। यो पसिना त हाम्रो लागि फ्यामिलियर भएको छ, यो गर्मी हाम्रो लागि फ्यामिलियर भएको छ, तर वचनले मजाको कुरो भन्छ, उद्धार तपाईँले सित्तैमा पाउनुभयो, अभिषेकको लागि मूल्य चुकाउनुपर्छ। आज मूल्य चुकाउन तयार हुने तपाईँ? हजुर, मूल्य चुकाउन तयार हुने बाहिरको जति पनि हुनुहुन्छ, जब मूल्य चुकाउनुहुन्छ नि, अभिषेक नि तपाईँको जीवनमा भरिन थाल्छ। हामी देख्दैछौँ त्यो घटनालाई, थुप्रो कुजेहरू हिँड्दैछ।
प्यारालाइसिस भएको मान्छेहरू हिँड्दैछ। नेपालबाट व्हिलचेयरमा आएको मान्छेहरू दुबईबाट फर्किँदै गर्दा नि उनीहरू हिँडेर फर्किँदैछ। क्यान्सरहरू निको हुँदैछ, नजन्माउने स्त्रीहरूले जन्माउँदैछ। सायद आज हाम्रो यो बिचमा हुनुहुन्छ कि हुँदैन? हाम्रो दुबईबाट आउनुभएको दिदी हुनुहुन्छ यहाँ? बाहिर हुनुहुन्छ? कता हुनुहुन्छ? आउनुहोस् ल एकैछिन ल दिदी, आउनुहोस् न यहाँ अगाडि। दुबईबाट फर्किनु भएको, उहाँ हामीसँग सेवकाई गर्नुहुन्थ्यो। एक दिन यस्तै सेवकाई हुँदै थियो, हाम्रो हरेक हप्ता हुन्छ सेवकाई। एकछिन उभिदिनुहोस् दिदी, किन मैले तपाईँलाई अगाडि बोलाएको भन्दा नि उहाँ चाहिँ गवाई हो। 12 वर्ष कि 14 वर्ष दिदी, 12 वर्षसम्म चाहिँ नि उहाँको गर्भ नखोलिएको, उहाँले धेरै चाह गरेको, समाजले हेर्ने दृष्टिकोण नै फरक भइसकेको थियो। कस्तो हुन्छ होला, आमाहरूले राम्रो चाल पाउनुहुन्छ जब बच्चा जन्माउनु सक्दैन मान्छेले, कसरी तिरस्कृत हुन्छ। तर एक दिन परमेश्वरको आत्माले भन्नुभयो नजन्माउने स्त्रीले जन्माउँछ। हामीले त्यतिखेर भन्यो, दिदी तपाईँको गर्भमा नयाँ फल आउँदैछ, नजन्माउने मान्छेले अब जन्माउने ऋतु सुरु भयो। उहाँले त्यो दिन च्याप्पै पक्रिनु भयो। उहाँले केही समयमा नि उहाँले आफ्नो सन्तानलाई जन्माउनु भयो। खै छोरी ऊ त्यहाँ छ, गवाई यहाँ छ, गवाई यहाँ छ। समाजले भन्दै थियो, सुन्नुहोस् प्रभुलाई महिमा होस् यो तालीले, तर अब ताली एकछिन नबजाउँ ल, किनभने ब्रदरले घरिघरि हुनुहुन्छ यो प्रोग्राम होइन नि त, यो चाहिँ परमेश्वरको उपस्थितिलाई होल्ड गर्ने ठाउँ हो। किनभने मान्छेलाई चाहिएको छ। अब जब नयतभित्र पस्थ्यो, साउल जस्तो दुष्टले पनि अगमबानी बोलेको छ, त्यो ठाउँ हो। हेर्नुहोस् यो छोरी, दिदीले भन्नुभयो के नाम राखौँ, मैले प्रभुलाई सोधेँ दबोरा हो। किन यो पुस्तामा अब दबोरा उठ्यो भने नि, जब पुरुष वीर मान्छे नउठ्दै गर्दा दबोराले इजरायललाई जोगाएको छ। इजरायलको लडाइँ चाहिँ दबोराले लडेको छ। दबोरा उसको नाम। Thank you दिदी, बसिदिनुहोस्, अहिले भेटौँ है अन्तिममा। मैले किन उहाँलाई बोलाएको भन्दा नि दुबईमा देखा पर्दैछ यो घटनाहरू। अहिले ब्रदरले भन्नुहुन्छ होला, हामी त अचम्म हुन्छ, यसरी ठुलो आवाजमा सेवा गर्नु पाउँदैन, अलिकति डिस्टर्ब भने हामीलाई त गाडीले घेर्छ, पुलिसले घेर्छ। तर पुलिसले हामीलाई खेदाउन आउँदै गर्दा उनीहरू नि निको भएर फर्किन्छन्। उनीहरूले भन्छ त्यो जग्गामा प्रार्थना गर तिमीहरू, कसैले डिस्टर्ब गर्यो भने मलाई फोन गर। शासकहरू परिवर्तन हुँदैछ, प्रधानताहरूमा परिवर्तन आउँदैछ। त्यही भएर म भन्छु नि, हाम्रो नेपाली जातिमा नि परमेश्वरले यस्तो ठुलो आशा गर्नुभएको छ। किनभने हाम्रो नेपाली जाति चाहिँ नि तिनटै पुस्ता एकै सिजनमा काम गर्दैछ। परमेश्वरले त्यो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। हामी यो सन्देशलाई बोल्न आएको छौँ नि। आज हुन त हामी अन्तिम दिनको एउटा शिविरभित्र बसेको छौँ। अनि यो शिविरमा चाहिँ जहिले पनि लडाकुहरू भेला हुन्छ, घाइते मान्छेहरू भेला हुँदैन। यदि घाइते हुनुहुन्छ, चोट लागेको छ हृदयमा, आजै म निको हुने अनोइन्टिङलाई यतिखेर म रिलिज गरिदिन्छु तपाईँको जीवनमा। चोटलाई छोडिदिनुहोस्, भन्नुहोस् म बिर्सिदिन्छु, मान्छेले मलाई जे भनोस् जे गरोस् म सबै चोटलाई बिर्सिदिन्छु। आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न हौ। ल, तपाईँ निको भएको व्यक्तिहरू है, तपाईँ निको भएको सेना हो। जब पनि यो शिविरमा भर्ती हुन्छ, सैन्य दलहरू देखा पर्छ, लडाकुहरू देखा पर्छ, जसलाई बाइबलले पहरेदारहरू पनि भनेको छ, जसले चाहिँ एउटा नेसनको निम्ति धाँधोमा उभिकन यो राष्ट्रमा के कुरा आउँदैछ भन्ने सन्देशलाई बोल्छ। परमेश्वरको अगाडि उभिकन भन्छ, एकापट्टि जिउँदा छ, अर्कोपट्टि मरेकाहरू छ, म बिचमा धाँधोमा उभिन्छु प्रभु, मेरो जाति बाँच्नुपर्छ भनिकन अन्तर्वृद्धि गर्ने पुस्ताहरू, पहरेदार भन्नुहोस् त। परमेश्वरले आज मलाई यो सन्देश दिनुभयो। जब पनि म बेलबारीको निम्ति प्रार्थना गर्दै थिएँ, यो मोरङमा परमेश्वरले भन्नुभयो यस्तो पहरेदारहरू उदय हुन्छ, यस्तो वाचम्यानहरू देखा पर्छ जसले चाहिँ नेसनको डेस्टिनीलाई बोकेको हुन्छ। पहरेदार चाहिँ गहिरो खोल्सामा बस्दैन, पहरेदार चाहिँ उच्च ठाउँमा बस्छ, उच्च पर्खालमा बस्छ। अनि त्यो पहरेदारले जहिले पनि हेर्छ टाढोबाट के कुरा आउँदैछ, टाढो ठाउँबाट के कुरा आउँदैछ। जसै कुरालाई भन्दैछु नि, परमेश्वरको उपस्थिति स्वाट्ट बगेर कोठामा आउँदैछ। Thank you Lord. पहरेदारले चाहिँ टाढोको कुरालाई देख्न सक्छ। मलाई मजा लाग्छ जब पनि म नेपालको झन्डालाई हेर्छु। आज खुसी लाग्यो, मैले सोध्नै लागेको थिएँ आमोस भाइलाई नेपालको झन्डा छ भनिकन। उठाउनु मिल्छ यो? एकचोटि उठाइदिनुहोस् न। हाम्रो नेपालको झन्डामा के को चिन्ह छ तपाईँलाई थाहा छ?
सूर्य र चन्द्र। भजन सङ्ग्रह 104:19 भन्छ, चन्द्रमाले चाहिँ उहाँको ऋतुलाई बुझाउँछ, सूर्यले उहाँको समयलाई बताउँछ। सुन्नुहोस् है, त्यत्तिकै बनिएको छैन। को व्यक्तिले यो झन्डालाई डिजाइन गर्यो म जान्दिनँ, तर नि त्यत्तिकै डिजाइन भएको होइन। डिजाइन गर्ने जुन शासक छ सिंहासनमा, सिंहासनलाई नियुक्त गर्ने राजालाई नि परमेश्वरले नै नियुक्त गरेको हुन्छ। त्यत्तिकै विचार आएको होइन। सो कारणले हाम्रो नेपाली जातिले चाहिँ नि अब परमेश्वरको ऋतु अनि परमेश्वरको समयलाई बुझ्ने समय आएको छ। त्यो वाचम्यानले, त्यो पहरेदारले चाहिँ परमेश्वरको ऋतुमा के कुरा हुँदैछ भन्ने कुरो टाढोको दृश्यलाई देख्न सक्छ। परमेश्वरको समयमा के कुरा हुन लाग्दैछ भन्ने कुरा टाढोको कुरालाई चाहिँ नि पहरेदारले देख्न सक्छ। आमेन। हुन्छ, धन्यवाद आमोस भाइ। अनि त्यत्तिकै यो कुरा बनिएको होइन। अनि आज हामी नेपालमा आइकन नेपालको भूमिमा यहाँको सृष्टिमा यो जातिले यो कुरा भन्दैछौँ कि नेपालको समय आएको छ कि परमेश्वरले उहाँको ऋतुमा के कुरा ल्याउँदै हुनुहुन्छ। किनभने चर्च चाहिँ उहाँको जाति चाहिँ संसारभन्दा 10 कदम अगाडिको घटनालाई देख्न सक्छ। आमेन भन्नुहोस् हौ। विश्वास लाग्दैन यो कुरालाई? हजुर, कम्ती आवाज आयो त अन्त। विश्वास लाग्दैन? के कुरामा लाग्छ? मैले के भने, चर्च चाहिँ नि अब संसारभन्दा 10 कदम अगाडि पुग्नु सक्छ। म बाहिरकोहरूलाई यही कुरो भन्न चाहन्छु, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, चर्च चाहिँ नि संसारबाट 10 कदम अगाडिको घटनालाई देख्न सक्छ। जब पनि दानियलको किताबमा आइपुग्छौँ नि, संसारमा बेबिलोनको साम्राज्यले सारा संसारलाई अधिकार गर्दै गर्दा राजा नबूकदनेजरको पालामा दानियललाई संसारको मानिसले, दानियललाई शासकहरूले यो एउटा टाइटल दिएको छ कि यो चाहिँ पवित्र देवताहरूलाई आराधना गर्ने एउटा सन्त हो, जस चाहिँ अरू व्यक्तिहरूभन्दा 10 टाइम्स ज्ञानी छ, 10 गुणा ज्यादा बुद्धिमानी छ, 10 गुणा अगाडिको घटनालाई दानियलले देख्न सक्छ। जब राजाले बोलायो त्यतिखेरको बुद्धिमान तन्त्रमन्त्र अगमवक्ता भनाउँदाले जुन रहस्यलाई खोल्न सकेन, तर दानियलले अन्तिम दिनमा जुन राजा नबूकदनेजरले देखेको सपनाको अर्थलाई पनि बताउन सक्यो। आमेन। चर्च 10 कदम अगाडिको घटनालाई देख्न सक्छ। विश्वास गर्नुहुन्छ? म चाहिँ विश्वास गर्छु। हामी देख्दैछौँ दुबईमा राज्य के हुँदैछ, दुबईमा परमेश्वरले के घटनालाई ल्याउँदै हुनुहुन्छ, हामी अगाडि बोल्दैछौँ। 2018 जुन घटना परमेश्वरले बोल्नुभयो, अब नेसन नेसन लकडाउन हुनेवाला छ। 18मा बोल्दै गरेको अगमवाणीलाई जब हामी फर्केर सुन्न थाल्छौँ, त्यसलाई हेर्न थाल्छौँ, 2019को अन्तिम 2020मा चाहिँ नि सारा संसारमा लकडाउन सुरु भयो। परमेश्वरले अबको दिनमा संसारमा के कुरा भन्न लाग्दै हुनुहुन्छ, जब यो पुस्ताले हाम्रो जातिले सुन्न थाल्छ नि, परमेश्वरको वचनमा आमोसको किताब 3:7 भन्छ, मेरो दास अगमवक्तालाई नभनिकन म यो पृथ्वीमा के घटना पनि घटाउँदिनँ। कसले बोल्ने त्यो आउँदो दिनको घटनालाई? तपाईँ नि मैले। कसले देख्न सक्ने त्यो आउँदै गरेको घटनालाई? तपाईँ अनि म जब पहरामा उभिकन हेर्न थाल्छौँ, जब पहरेदारहरू धाँधोमा उभिकन नेसनको निम्ति परमेश्वरको अगाडि क्रन्दन गर्न थाल्छ, प्रभु मेरो राष्ट्रमा तपाईँको योजना के छ, त्यो व्यक्तिले देख्न सक्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले नेपालको डेस्टिनीलाई देख्न सक्नुहुन्छ। आमेन भन्नुहोस् न हौ। बुझ्नु भएन यो कुरालाई? हाम्रो जातिको समय फर्केर आएको छ। जब दानियलले राजा नबूकदनेजरको सपनाको अर्थलाई खुलाउँदै थियो नि, यतिसम्म हजार माइल्स टाढोको घटना, हजारौँ वर्ष पछाडिको घटनालाई चाहिँ नि दानियलले बताउन सक्यो। दानियलले भन्दैछ त्यो अन्तिम दिनमा चाहिँ यस्तो घटनाहरू घट्दैछ, जुन घटनालाई सोच्दै गर्दा चाहिँ नि दानियल अचेत यति साह्रो उसको हृदय मुटु कामेको छ, उसको मुटु कामेको छ। परमेश्वरको दूत आइकन भन्दैछ, दानियल यो चम्रपत्रको मुठालाई बन्द गरेर राख, किनभने यो तेरो युगको लागि होइन, यो तेरो समयको लागि होइन, तर यो चाहिँ अन्तिम दिनहरूको निम्ति हो। त्यो अन्तिम दिनमा चाहिँ नि तपाईँले म जिउँदैछ, तपाईँले म जिउँदैछौँ। त्यो अन्तिम दिनमा चाहिँ नि तपाईँले म जिउँदैछौँ। जुन रहस्यको जुन भण्डार छ, जुन चाहिँ मोहरलाई चम्रपत्रको मुठालाई दानिएल अगमवक्ताले मोहर लगाइकन बन्द गर्नु भनिकन परमेश्वरको आत्माले भन्नुभयो। त्यो मोहर खोलिएको समयभित्र हामी जिउँदैछौँ। आमेन। अनि जब पनि रहस्य खोलिन्छ, जब पनि मोहरहरू अनफोल्ड हुन थाल्छ, परमेश्वरले शक्तिशाली घटना यो पृथ्वीमा घटाउन थाल्नुहुन्छ। आज दानिएलको किताबमा आज म तपाईँलाई लान चाहन्छु। जसै दानिएलको किताबमा यदि 12:4 हेर्छ भने यहाँ यसरी लेखेको छ, तर तिमीले चाहिँ हे दानिएल अन्तको समयका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ, धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। आजभन्दा 2700-2800 वर्ष हुनुपर्छ लगभग। त्यतिखेर नै यो अन्तिम दिन 2024 के घटना हुन्छ भन्ने घटनाको चम्रपत्रको मुठा चाहिँ दानिएलले पाइसकेको थियो। तर यो चम्रपत्रको मुठा त्यो युगको निम्ति खोलिएन। तर नि परमेश्वरले दानिएललाई भन्नुभयो यो चाहिँ अन्तिम दिनको पुस्ताको लागि। सुन्नुहोस् है, आज यो चम्रपत्रको मुठा, आज यो मोहर छाप खोलिएको समयभित्र चाहिँ नि तपाईँ अनि म जिरहेको छौँ। अनि प्रकाश किताबले त्यही कुरो भन्दछ। जब पनि प्रकाश किताब 6 अध्यायमा आइपुगेको छ, दानिएल अगमवक्ताले बोलेको कुरा जुन चाहिँ चम्रपत्रको मुठा छ, मोहर छाप बन्द भएको छ, त्यो छाप चाहिँ खोलिएको समयभित्र चाहिँ तपाईँ अनि म हिँडिरहेको छौँ, तपाईँ अनि म जिरहेको छौँ। अनि जब पनि यो छाप खोलिएको छ, यो पृथ्वीमा अचम्मको घटना घटेको छ। यो पृथ्वीमा आजसम्म पृथ्वीले नदेखेको घटनाहरू घटेको छ। अनि फेरि पनि जब यो चम्रपत्रको मुठा खोलिँदै खोलिँदै जान्छ, अनि यो चम्रपत्रको मुठा खोल्ने योग्यको चाहिँ नि त्यतिखेर थुमालाई देख्नुभयो, प्रभु येशू ख्रीष्टलाई देख्नुभयो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ मेरो भाइहरू हो, मेरो बहिनीहरू हो। यदि मेरो दाजुले त्यो चम्रपत्रको मुठालाई खोल्छ भने नि तपाईँसँग त्यो हक छ। बाउले तपाईँलाई पनि त्यो अधिकार दिनुभएको छ। जब त्यो पवित्रतामा उभिन थाल्नुहुन्छ, त्यो स्क्रल अनफोल्ड हुन थाल्छ, त्यो कोड गरिएको कुराहरू डिकोड हुन थाल्छ, बन्द गरिएको कुराहरू खोलिन थाल्छ। म यो भन्दै गर्दा तपाईँको जीवनमा थुप्रो भयो होला यतिखेर प्रकाशको ढोका बन्द भएको। प्रभुको आत्माले यो कुरा भन्दै हुनुहुन्छ, खोलिने समय सुरु भयो, पक्रिनुहोस् यो कुरालाई। सायद एक ठाउँमा आइकन तपाईँ अड्किएको थुप्रो महिना भयो होला, परमेश्वरले खोल्दै हुनुहुन्छ आजको दिन। Thank you Lord. यदि तपाईँहरूसँग बाइबल छ भने हामी एकैछिन प्रकाश किताब 6 अध्यायमा पुग्छौँ। अनि आज म तपाईँलाई अलिकति यो छापको विषयमा, यो मोहर छापको विषयमा तपाईँलाई चर्चा गर्न चाहन्छु। प्रकाश किताब 6 अध्याय पाउनुभयो सबैजनाले? ल छिट्टो गरिकन पल्टाउनुहोस् है त। ओके, प्रकाश किताब 6 को 1 तपाईँले हेर्नु भने यो घटनाहरू पाउनुहुन्छ। अनि यो छाप जब पनि चम्रपत्रको मुठालाई इजिकेलले पनि देखेको थियो, जब इजिकेलले देख्यो यसको अघि र पछाडि चाहिँ शोक, विलाप र विपत्तिको घटनाहरू देखेको छ। सुन्नुहोस् है, इजकिएल आजभन्दा वर्षौँ अगाडि जुन चम्रपत्रको मुठालाई देख्दै गर्दा उसले अलिकति क्लुलाई हेर्नु पायो, जहाँ चाहिँ शोक, विलाप र यति साह्रो घटनाहरू चाहिँ पृथ्वीमा घटेको कुरालाई उसले देख्दै थियो। अनि जब यो स्क्रल अथवा यो चम्रपत्रको मुठा खोलियो, खोलिँदै गर्दा त झन् त्योभन्दा शक्तिशाली घटनाहरू यो पृथ्वीमा घट्न थाल्यो। अनि तपाईँ अनि म जिउँदै गरेको युगभित्र नै यो घटनाहरू घटेको छ। अनि यहाँनिर यदि प्रकाश किताब 6 अध्यायमा हेर्नुहुन्छ भने यहाँनिर 6वटा मोहर छापको चर्चा गरेको छ। जुन 6वटा मोहर छापको चर्चा गर्दै गर्दा हाम्रो युगमा यो मोहर छापहरू खोलिँदैछ अनि अझै खोलिन बाँकी छापहरू छ। अनि त्यो मोहर छापको विषयमा म तपाईँलाई अलिकति चर्चा गर्न चाहन्छु। बाइबलले के कुरा भन्छ भने यतिखेर प्रकाश किताब 6 अध्यायको 1बाट हामी तल हेर्दै जायौँ भने हामी एकैचोटि तपाईँले यदि पाउनु भने हामी एउटै आवाजमा प्रकाश किताब 6 अध्यायलाई पढ्छौँ ल। किनभने वचनले के कुरा भन्छ भने जसले यो अगमबानीको पुस्तकलाई पढ्छ अनि सुन्छ उच्च आवाजमा, त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ, त्यो व्यक्ति चाहिँ धन्यको हो। आमेन। ओके, उसो भए हामी 1 देखि 8 सम्म, 6 अध्यायको 1 देखि 8 सम्म हामी यतिखेर ठुलो आवाजमा, चर्को आवाजमा आज कम्पिटिसन होस् ल, यो बिचमा पढ्दै गर्दा कसको ठुलो आवाज हुन्छ? 3 जनाको हात हुन्छ त? हुन्छ कि मेरो आवाज कम्ती आउँदैछ? ल रेडी हुनुभयो भने प्रकाश किताब 6 अध्यायको 1 देखि 8 सम्म मात्रै हामी चर्को आवाजमा पढ्छौँ। 1 2 3।
एक स्टेप अलिकति हाई नोटमा बजाइदिनुहोस् न। सक्नुहोस्, म पर्खिन्छु तपाईँहरूलाई।
पृथ्वीको चौथो भागलाई तरवार, अकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। अकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो।
ओके, यो घटना पढ्नु भने डरलाग्दो देख्छ, तर यो चाहिँ परमेश्वरले नै राख्नुभएको। अब यसलाई हामी सबैजना एउटै आवाजमा यसरी भनौँ, आमेन, आमेन। यो हामीले अन्तर्विन्ती गरे पनि यो चाहिँ नि नासिएर बन्द भएर जाने कुरा होइन। यो चाहिँ घटना घट्छै घट्छ। पृथ्वीमा विपत्ति देखा पर्छै पर्छ, पृथ्वीमा मृत्युको कुरा देखा पर्छै पर्छ, किन यो चाहिँ परमेश्वरले नै ठहराउनु भएको कुराहरू हो। अनि हामी कतिचोटि प्रार्थना गर्नु नजान्दै गर्दा रोकी पठाउँछ, प्रभु भागोस् यो कोरोना भागोस्, भाग्दैन। ठुलो महामारी आयो नि त यो पृथ्वीमा, प्रभु यो लडाइँ रोकियोस् रोकियोस्, रोकिँदैन। थुप्रो युद्ध हुँदैछ नि अहिले होइन, इजरायल, हमास, युक्रेन, रसिया। यो चाहिँ परमेश्वरको अगमवाणी, परमेश्वरले जुन कुरा यो अन्तिम दिनमा घट्छ भनिकन सन्देश दिनुभएको छ, त्यो सन्देश पुरा भएको। अनि पहरेदारले चाहिँ त्यो आउँदै गरेको घटनालाई यदि देख्नु सिक्यो भने प्रार्थना गर्नु पनि जान्दछ। अनि त्यो आउँदै गरेको ऋतुमा म कहाँ उभिनुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो नेपाली जातिले चाहिँ उहाँको सिजनलाई बुझ्नु सक्छ अनि उहाँको समयमा हिँड्नु सक्छ। आमेन। त्यतिकै बनेको होइन, मैले अघि तपाईँलाई भने नेपालको झन्डा, किनभने हाम्रो जातिले परमेश्वरको समय, परमेश्वरको ऋतुलाई अब बुझ्न थाल्दछ। अनि एउटा वाचम्यानले, एउटा पहरेदारले अबको दिनमा यो पृथ्वीमा के घटना घट्छ भन्ने कुरा देख्नु सक्छ, किनभने त्यो पहरेदारसँग यस्तो आँखा हुन्छ जुन आँखाले चाहिँ उच्च पर्वतमा सियोन डाँडामा उभिँदै गर्दाखेरि चाहिँ यो पृथ्वीमा हुने घटनाहरूलाई देख्न सक्छ। पहिलो स्क्रलको चर्चा म तपाईँलाई अलिकति गर्न चाहन्छु। जब पनि हामीले प्रकाश किताब 6 अध्यायको 1बाट तल पढ्दै थियौँ, 1 र 2मा, त्यहाँनिर पहिलो मोहर छाप खोलिएको छ। जुन मोहर छाप खोलिँदै गर्दा त्यहाँनिर चाहिँ एउटा सेतो घोडा देखा परेको छ। तपाईँको बाइबलमा त्यस्तै छ? हेर्नुहोस् त, छ। अनि सेतो घोडालाई चाहिँ के कुरा दिएको रहेछ भन्दै गर्दाखेरि चाहिँ यो सेतो घोडालाई चाहिँ एउटा धनु दिएको रहेछ र त्यसलाई एउटा के पनि दिएको रहेछ, मुकुट दिएको रहेछ। अनि त्यो चाहिँ विजय भएर विजय गर्न चाहिँ पृथ्वीको एक कुनाबाट चाहिँ सारा संसारमा विजय गर्न चाहिँ जित्नको निम्ति निस्केको रहेछ। अब सुन्नुहोस् है राम्रोसँगले। अनि यो घटना चाहिँ यो पृथ्वीमा घटिसकेको छ। यदि मलाई राम्रो ध्यान दिनु भएन भने यो कुरा बुझ्नुहुन्न। सो कारण मलाई हेर्नुहोस्, बाहिरकोले मलाई देख्नुहुन्न, तर मलाई सुन्नुहोस्। जब यो पहिलो छाप खोलियो त्यहाँनिर चाहिँ एउटा सेतो व्हाइट हर्स देखेको छ, सेतो घोडा देखेको छ, जसको हातमा चाहिँ धनु छ। धनु चाहिँ कस्तो खालको कुरा भने यदि काँडलाई राखेर त्यसलाई चाहिँ स्वाट्टै हानेर छोड्यो भन्छ नि, त्यो शरीरमा गाड्यो भने चाहिँ त्यसलाई चाहिँ नठेल्नु न निकाल्नु हुन्छ, बुझ्नुभयो? त्यो निकाल्नु सकिँदैन। अनि यो सेतो घोडामाथि जुन चाहिँ सवार छ, यसमा चाहिँ एउटा धनु थियो, त्यसलाई एउटा मुकुट पनि दिएको छ। अनि म तपाईँलाई अलिकति हिस्ट्रीलाई बताउन चाहन्छु। यो जति पनि जुन बाइबल हामीले पक्रेको छौँ, यो बाइबल चाहिँ उत्पत्तिदेखि मलाकीसम्म चाहिँ हिब्रू अक्षरमा लेखिएको हो सुरुवातमा, सुरुमै। अनि यो मत्तीदेखि प्रकाशसम्म चाहिँ यो नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको। अनि मैले यो एउटा अध्ययनलाई जब पनि यो मोहर छापलाई मैले केलाउँदै खोल्दै खोल्दै गएँ, पवित्र आत्मालाई ग्रिक बाइबललाई पनि पल्टाउनु लाउनु भयो। अनि मसँग ग्रिक बाइबल त हार्ड कपीमा थिएन, तर मैले एउटा एप्समा गइकन जब मैले ग्रिक बाइबललाई हेर्दै थिएँ, अनि त्यसलाई चाहिँ के भनेको रहेछ भन्दा चाहिँ नाउन 4735 ब्राकेटमा ई लेखेको रहेछ, जसको अर्थ चाहिँ स्टिमा अथवा कोरोना भन्दो रहेछ यो मुकुटको अर्थ। सुन्नुहोस् है, जुन सेतो घोडालाई त्यसमाथि सवार हुनेलाई मुकुट दिएको छ, त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ स्टिमा भनेको छ। स्टिमा भन्नुहोस् त, अथवा कोरोना। राम्रो सुन्नुहोस् है। अनि यो चाहिँ ग्रिक बाइबललाई तपाईँले अध्ययन गर्नुभयो भने यदि तपाईँसँग स्ट्रङ भर्जन छ अनि त्यसलाई तपाईँले हिब्रूमा पनि पाउनुहुन्छ, ग्रिकमा पनि पाउनुहुन्छ, अनि ग्रिकको आफ्नै लिपि छ त्यसलाई पनि हेर्नुभयो भने त्यसलाई चाहिँ 4735E भनेर यसको एउटा कोड दिएको छ, जुन कोडलाई तपाईँले अनफोल्ड गर्नुभयो भने चाहिँ यसलाई स्टिमा भन्छ अथवा कोरोना भन्छ। अनि यो जब कोरोना दियो यो घोडामाथि सवार हुनेलाई, राम्रो सुन्नुहोस्, डिस्टर्ब नहुनुहोस्, तपाईँको छेउको साथीलाई मलाई हेर्नुहोस्। जब पनि यो घोडामाथि सवार हुनेलाई एउटा स्टिमा दियो अथवा कोरोना दियो, यसले चाहिँ जित्दै जित्दै जित्नलाई कहाँ बढेको छ? संसारभरि बढेको छ। बाइबलले त्यही कुरो भन्छ, विजय भएर विजय गर्नलाई निस्क्यो। यो घोडामाथि सवार हुनेलाई चाहिँ एउटा कोरोना, एउटा महामारीको सङ्केत दिएको छ, जसले चाहिँ एउटा राष्ट्रको कुनाबाट निस्केर चाहिँ नेसन नेसनलाई छुँदै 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 सारा संसारभरि यसले चाहिँ महामारीलाई भिजायो। नेपालमा आयो? ओके, म त उतै थिएँ,